साँच्चै नै हाम्रो परमेश्वर चाहिँ आश्चर्य कर्म गर्ने परमेश्वर, अचम्मको काम गर्ने परमेश्वर। Our God is miracle working God. Amen. Hallelujah. अचम्म रीतिले आज हामीलाई यहाँसम्म ल्याइसक्यो। त्यो आश्चर्य कर्म हो, त्यो परमेश्वरले गर्नुभएको काम हो। तपाईँहरूसँग म यही कुरामा केही कुरा बाँड्न चाहन्छु आज। तपाईँहरू हामी सबैजनालाई थाहा छ, परमेश्वर हामी बाइबलमा हेऱ्यो भने परमेश्वरले त्यहाँनिर चाहिँ पुरानो करारदेखि नयाँ करारसम्म तपाईँले मैले हेऱ्यो भने त्यहाँ अचम्म अचम्मको कामहरू चाहिँ है, मानिसको समझले नभ्याउने काम, मानिसको शक्तिले, मान्छेको बुद्धिले गर्न नसक्ने कामहरू परमेश्वरले चाहिँ त्यहाँनिर गर्नुभएको छ। अनि साँच्चै नै हाम्रो परमेश्वर चाहिँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। हुन्छ, तपाईँहरूमा हो कि होइन? हामी वचनले के भन्छ हामी हेरौँ। तपाईँहरूमा पल्टाउँ व्यवस्था 10:21 तपाईँहरूसँग छ, अहिले तपाईँहरू सुन्न सक्नुहुन्छ, नोट गरेर राख्नुहोस्, बेलुका घरमा गएर पढ्नुहोस्। अनि यहाँ यसरी लेखेको छ, उहाँ नै तिमीहरूका प्रशंसाको पात्र हुनुहुन्छ, उहाँ नै तिमीहरूका परमेश्वर हुनुहुन्छ, जसले तिमीहरूका निम्ति तिमीहरूका आफ्नै आँखाले देखेका ती महान र आश्चर्यपूर्ण कार्यहरू गर्नुभयो। हालेलुया। महान, हाम्रो परमेश्वर चाहिँ महान अनि आश्चर्य कर्म गर्ने, आश्चर्यमय कामहरू गर्ने परमेश्वर चाहिँ अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जसले सानो विश्वास, सानो रायोको दाना जस्तो विश्वासले चाहिँ ठुला ठुला पहाड जस्ता समस्यालाई हटाउन सक्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ के गर्नुहुन्छ, साधारण मानिसहरूलाई चाहिँ असाधारण रूपमा चाहिँ के गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ आँधीबेरीलाई शान्त गर्न सक्नुहुन्छ, जसले समुद्रलाई फाट्न सक्नुहुन्छ, जसले चट्टानबाट पानी निकालेर खुवाउन सक्नुहुन्छ, जसले स्वर्ग खोलेर चाहिँ मन्ना झारेर चाहिँ है हामीलाई तृप्त बनाउन सक्नुहुन्छ। हाम्रो परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ, जसले चाहिँ हामीलाई आगोभित्र पनि सुरक्षा दिन सक्नुहुन्छ, है, सुरक्षा दिन सक्नुहुन्छ। हाम्रो परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर शक्तिशाली, हाम्रो परमेश्वर महान अनि अद्भुत काम गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया।
आमेन।
है, अनि साँच्चै नै आज धेरैचोटि है हामीले चाहिँ हाम्रो परमेश्वर को हुनुहुन्छ भन्ने कुरा धेरैचोटि चाहिँ हामी बिर्सिरहेका हुन्छौँ। परमेश्वरले हाम्रो जीवनमा के गर्नुभयो भन्ने कुराहरू चाहिँ हामीले बिर्सिरहेका हुन्छौँ। अनि त्यो बिर्सेको कारणले गर्दा आज धेरैजना है मानिसहरू चाहिँ के छन्, निराश छन्, धेरैजना मानिसहरू चिन्तित छन्। आज तपाईँ त्यो निराशबाट उम्किन चाहनुहुन्छ, तपाईँ त्यो चिन्ताबाट तपाईँ निक्लिन चाहनुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको कार्यहरूलाई तपाईँले स्मरण गर्नुहोस्, तपाईँहरू सम्झना गर्नुहोस्। जब तपाईँ सम्झना गर्नुहुन्छ, जब तपाईँ स्मरण गर्नुहुन्छ, तपाईँमा एक किसिमको ऊर्जा उत्पन्न हुन थाल्छ। हालेलुया। एक किसिमको ऊर्जा उत्पन्न हुन थाल्छ है, तपाईँ आनन्दित हुन थाल्नुहुन्छ, तपाईँमा एउटा आशा पलाउन थाल्छ है। त्यही कारणले गर्दा तपाईँहरू के गर्नुहोस्, परमेश्वरले गर्नुभएको कामलाई चाहिँ तपाईँहरू चाहिँ के गर्नुहोस्, स्मरण गर्नुहोस्, स्मरण गर्नुहोस् है। किनभने यो मैले मात्र नभनेर यो तपाईँले भजन सङ्ग्रह 77:11 मा गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, परमप्रभुका कार्यहरूको म स्मरण गर्नेछु, निश्चय नै तादीका तपाईँका आश्चर्य कामहरू म सम्झनेछु, सम्झनेछु है। साँच्चै नै धेरैचोटि हामी परमेश्वरले गर्नुभएको कुराहरूलाई चाहिँ हामी बिर्सिरहेका हुन्छौँ है। परमेश्वरले होइन, हिजोको दिनमा परमेश्वरले कत्रो ठुलो समस्याबाट हामीलाई चाहिँ निकालेर ल्याउनु भएको कुराहरू हामी बिर्सेर आजको एउटा सानो समस्या देखेर चाहिँ हामी के गर्छौँ, निराश भइरहेका हुन्छौँ। आज तपाईँ साथीहरू आजको समस्यामाथि तपाईँ विजय हुन चाहनुहुन्छ, आजको समस्यामा माथि तपाईँ चाहिँ आजको समस्याबाट तपाईँ पार हुन चाहनुहुन्छ भने तपाईँ हिजो परमेश्वरले गर्नुभएको है उद्धारलाई सम्झिनुहोस् है, अनि प्रार्थना गर्नुहोस्, आराधना गर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँ अवश्य नै के हुनुहुन्छ, त्यो समस्यामाथि विजय हुनुहुनेछ। हालेलुया। त्यो कुरालाई सम्झेर विश्वास राख्नुहोस्, हिजो मेरो जीवनमा काम गर्ने परमेश्वरले आज पनि मेरो जीवनमा गर्नुहुन्छ। हालेलुया। 5 वर्ष अगाडि मेरो जीवनमा काम गरेको परमेश्वरले आज पनि मलाई यो समस्याबाट बचाउनु हुनेछ, यो समस्या समाधान गरिदिनु हुनेछ। हालेलुया। 10 वर्ष अगाडि ढोका खोल्नु भएको परमेश्वरले आज पनि मेरो लागि ढोका खोलिदिनु हुनेछ। हालेलुया। विश्वास राखेर तपाईँहरू चाहिँ घोषणा गर्नुहोस्, त्यो किसिमको विश्वास राखेर तपाईँहरू निराश नहुनुहोस्। परमेश्वरले गरेको कुरालाई सम्झिनुहोस्। धेरैचोटि हामी परमेश्वरले हाम्रो जीवनमा गरेको कुरालाई हामी बिर्सिरहेका हुन्छौँ। अनि जस त्यो कुरालाई बिर्सेर हामी चाहिँ अहिलेको यो कुरालाई, अहिलेको समस्यालाई हेरेर हामी एकदम निराश भइरहेका हुन्छौँ, हामी एकदम चिन्तित भइरहेका हुन्छौँ।
जब हामी परमेश्वरको कुरालाई चाहिँ स्मरण गरेर, सम्झना गरेर, धन्यवादी भएर तपाईँहरूमा चाहिँ हिँड्छौँ नि, अगाडि बढ्छौँ नि है, जब तपाईँहरूमा त्यसरी अगाडि बढ्छौँ नि, अवश्य तपाईँहरूमा एक दिन के गर्छौँ, त्यो गन्तव्यमा हामी पुग्नेछौँ। हालेलुया। परमेश्वरले लान ठाउँ लगिरहनु भएको ठाउँमा, परमेश्वरले पुर्याउन खोज्नु भएको ठाउँमा तपाईँहरूमा अवश्य पुग्नेछौँ। तर जब तपाईँहरू मैले उहाँले गर्नुभएको कुरालाई भुल्छौँ नि, तपाईँहरूमा निराश हुन्छ। जब तपाईँहरू दुःखी हुन्छ, जब तपाईँहरूमा निराश दुःखी हुन्छ नि, तब त्यहाँ के हुन्छ थाहा छ? तपाईँहरूमा गनगन गर्न थाल्छ, यो भएन, त्यो भएन, जिन्दगी यस्तो गनगन। त्यो गनगनले हामीलाई के गर्छ, त्यो गन्तव्यमा पुग्न दिँदैन। तपाईँ मलाई थाहा छ, इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट छुटकारा दिएर चाहिँ ल्याउनु भयो। अनि उहाँले चाहिँ एउटा गन्तव्य, एउटा चाहिँ दुध र मह बग्ने देशमा उहाँ चाहिँ इजरायलीहरूलाई लान चाहन्छ, असल ठाउँमा, आशिषित ठाउँमा, त्यो आशिषित भूमिमा उहाँ चाहिँ लान चाहनुहुन्थ्यो है। अनि त्यो त्यहाँबाट छुटकारा ल्याउँदा धेरै अचम्मको आश्चर्यमय काम गरेर उहाँले त्यहाँबाट छुटकारा दिनुभएको थियो। अनि छुटकारा ल्याउँदा त्यो यात्रामा पनि धेरै अचम्म अचम्मको कामहरू चाहिँ है परमेश्वरले उनीहरूको जीवनमा गर्नुभएको थियो। तर तिनीहरू के गर्थे, जहिले पनि उनीहरूले बिर्सिन्थे क्या। अगाडि परमेश्वरले के गर्नुभयो उनीहरूको जीवनमा, कस्तो कस्तो काम गर्नुभयो, कस्तो कस्तो समस्याबाट, कति धेरै शत्रुबाट, भोकमरीबाट, तिर्खाबाट बचाउनु भएको कुराहरू चाहिँ उनीहरूले बिर्सिन्थे। अनि गन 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 गर्थे। त्यो गनगनको कारणले गर्दाखेरि उनीहरू कतिजना चाहिँ है त्यो गन्तव्य स्थानसम्म चाहिँ त्यो आशिषित भूमिमा उनीहरू पुग्न सकेनन्, उनीहरूले त्यहाँ टेक्न सकेनन्। आज तपाईँहरूमा कस्तो अवस्थामा छ? आज तपाईँहरू मैले आफूले आफूलाई चेक गर्न जरुरी छ, तपाईँहरू मैले आफूले आफूलाई हेर्न जरुरी छ है। त्यहाँ केही व्यक्ति यस्ता पनि थिए त्यो इजरायलीहरूको त्यो रुममा होइन, कालेब योशूहरू, उनीहरूले चाहिँ के गर्थे, जहिले पनि परमेश्वरले गर्नुभएको कामलाई चाहिँ स्मरण गर्थे, परमेश्वरले गर्नुभएको कामलाई सम्झना गर्थे अनि धन्यवाद दिँदै, अनि परमेश्वरले हिजो सहायता गर्नुभएको थियो, आज पनि सहायता गर्नुहुन्छ, हिजो बचाउनु भएको थियो, आज बचाउनुहुन्छ भने विश्वास राखेर है उनीहरू अगाडि बढ्थे। अनि ती व्यक्तिहरू त्यहाँ चाहिँ त्यो गन्तव्यमा है, त्यो परमेश्वरको योजनामा, परमेश्वरले पुर्याउन खोज्नुभएको ठाउँमा पुगेको तपाईँहरूमा देख्न सक्छौँ, त्यहाँ देख्न सक्छौँ है। आज साँच्चै नै तपाईँहरू मलाई पनि आज तपाईँहरूमा त्यत्तिकै विश्वासी भएको होइन, तपाईँहरू मलाई प्रभु येशूले त्यति नै बोलाउनु भएको होइन है। आज हामी पनि एउटा यात्रामा छौँ। उहाँ हामीलाई एउटा ठाउँमा, एउटा गन्तव्यमा, एउटा एकदमै आशिषित ठाउँमा, उहाँको राज्यमा है, जहाँ दुःख, कष्ट, पीडा, अभाव, समस्या, रोग, चिन्ता, फिक्री केही नहुने ठाउँमा, सुनको सडक भएको ठाउँमा तपाईँहरू मलाई चाहिँ लान चाहनुहुन्छ। त्यो लाने क्रममा पनि त्यो त्यत्तिकै थिएन, तपाईँहरू मलाई थाहा छ। त्यसको लागि पनि यसरी पहिला नै अचम्मको काम गरिदिइसक्नु भएको छ है। हामीलाई त्यहाँ पुर्याउनको लागि उहाँले स्वर्ग त्यागेर आउनुभएको छ। त्यहाँ लानुको लागि उहाँ गोठमा जन्मिनु भएको छ। त्यहाँ लानुको लागि कन्याबाट है, एउटा कन्या स्त्रीबाट जन्म लिनुभएको छ। अचम्म त्यहाँनिर भएको छ। त्यहाँ लानुको लागि दुःख कष्ट सहनुभएको छ। त्यहाँलाई पिटाइ खानुभएको छ, थुकाइ खानुभएको छ। त्यहाँ लानुको लागि क्रुसमा आफ्नो प्राण दिनुभएको छ, चिहानभित्र जानुभएको छ अनि फेरि चिहानलाई जितेर बौरी उठाउनु भएको छ। हालेलुया।
आमेन।
अचम्म हाम्रो लागि उहाँले त्यो सबै हाम्रो लागि गरेको येशूले हाम्रो लागि। हालेलुया। हामीलाई बचाउनुको लागि, हामीलाई जीवन दिनुको लागि, हामीलाई परमेश्वरसँग मिलाप गराउनको लागि, परमेश्वरको सामु लानको लागि है अचम्मको काम है।
आमेन।
अनि म यो साँझ तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु है, परमेश्वरले गर्नुभएको कार्यहरूलाई तपाईँहरू सम्झना गर्नुहोस्, स्मरण गर्नुहोस्। तपाईँको जीवनमा आजको समस्यालाई हेरेर तपाईँ चिन्तित नहुनुहोस्, आजको समस्यालाई हेरेर तपाईँहरू गनगन नगर्नुहोस्, आजको समस्यालाई हेरेर तपाईँहरू दुःखी नहुनुहोस् है। तर हिजो एक महिना अगाडि, एक वर्ष अगाडि, 5 वर्ष अगाडि, 10 वर्ष अगाडि, 15 वर्ष अगाडि, 20 वर्ष अगाडि, 25 वर्ष अगाडि उहाँले तपाईँको जीवनमा गर्नुभएको कार्यहरूलाई चाहिँ स्मरण गर्नुहोस् अनि परमेश्वरलाई धन्यवाद दिनुहोस्। जब हामी स्मरण धन्यवाद दिनुहोस्, विश्वास राख्नुहोस्। जब तपाईँ त्यो कुरोलाई सम्झेर विश्वास राखेर परमेश्वरलाई धन्यवाद दिन थाल्नुहुन्छ नि, आजको समस्यामाथि पनि परमेश्वरले तपाईँलाई विजय तुल्याउनुहुन्छ। हालेलुया। आजको समस्यामाथि तपाईँलाई बलियो बनाउनुहुन्छ। यदि तपाईँ कमजोर महसुस गरिरहनु भएको छ भने तपाईँलाई बलियो बनाउनुहुन्छ। त्यसको लागि तपाईँहरू पनि त्यही किसिमले चाहिँ है उहाँमाथि विश्वास गर्नुपर्ने हुन्छ, उहाँमाथि भरोसा गर्नुपर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ। अनि चिन्ताले चाहिँ हाम्रो जीवनमा के गर्दैन, हाम्रो समस्यालाई समाधान गर्दैन क्या। चाहिँ राम्रोसँग हामी बुझौँ, चिन्ताले, गनगनले, फिक्रीले हाम्रो जीवनमा भएको समस्यालाई समाधान गर्दैन। गर्छ त केवल येशूमा राखेको, येशूमा विश्वास गरेर है, विश्वास राखेर गरेको प्रार्थनाले गर्छ। हालेलुया। हाम्रो समस्याको समाधान चाहिँ प्रार्थनाले गर्छ, हाम्रो विश्वासले गर्छ है। अनि आज तपाईँहरू मैले आफूले आफूलाई यो सम्झना दिनु, तपाईँहरू मलाई लागिरह होला, ओहो मेरो जीवनमा, मेरो परिवारमा है, मण्डलीमा, सेवकाईमा है, यो कुरा त असम्भव छ, यो समस्या समाधान हुन असम्भव छ भनेर तपाईँहरू मलाई चाहिँ लागिरह होला, सोचिरह होला, यो हुँदै हुँदैन, समस्या समाधान हुँदैन भनेर तपाईँहरू मैले सोचिरह होला। तर एउटा कुरा नबिर्सिनुहोस्, हाम्रो परमेश्वर असम्भव कुरालाई पनि सम्भव गर्न सक्नुहुन्छ। किनकि हाम्रो परमेश्वर आश्चर्य कर्म गर्ने, अचम्मको काम गर्ने, अद्भुत काम गर्ने, शक्तिशाली काम गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। निराश नहुनुहोस्, चिन्तित नहुनुहोस्, तर परमेश्वरमा भरोसा राखेर प्रार्थना गर्नुहोस्, आफूले आफूलाई सम्झना दिनुहोस्। आज मेरो मेसेज चाहिँ परमेश्वरको कुरालाई, परमेश्वरले गर्नुभएको कामलाई आज तपाईँहरू मैले सम्झना दिनु आफूले आफूलाई। आज हामी कतिजनाले बिर्सिरह होला उहाँले गर्नुभएको कामहरूलाई सम्झना दिनु, आफूले आफूलाई सम्झना दिलाउँदै धन्यवाद दिउँ, प्रार्थना गरौँ, आराधना गरौँ। हालेलुया। आराधना गरौँ। अवश्य तपाईँ विजय हुनुहुनेछ, तपाईँ बलियो हुनुहुनेछ। हालेलुया। तपाईँ स्वतन्त्र हुनुहुनेछ, तपाईँमा शान्ति आउनेछ, तपाईँमा आनन्द आउनेछ, तपाईँ निको हुनुहुनेछ येशूको नाममा। हालेलुया। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहोस्। आमेन। हुन्छ।